पूर्वी नेपालका अलैँची किसानहरूले बङ्गलादेश भएर तेस्रो मुलुकमा अलैँची निर्यातका लागि पहल गरिदिन आग्रह गरेका छन्। बजारको समस्याका कारण अलैँचीको मूल्य लगातार घटिरहेका बेला व्यवसायीहरूले सरकारी तौरबाट त्यसको समाधानका लागि आग्रह गरेका हुन्। पूर्वी नेपालको इलामबाट सुरु भएको अलैँची खेती देशका 43वटा जिल्लामा विस्तार भइसकेको छ। प्रति किलो 3000सम्म थोक कारोबार हुने भएपछि किसानले खेती त विस्तार गरे, तर अलैँचीको मूल्य भने ओह्रालो लाग्दै गएको छ। भारत निर्भर बजारका कारण किसानले पर्याप्त लाभ लिन सकिरहेका छैनन्। अलैँचीको गुणस्तरमा ध्यान दिन सके यसको निर्यातमा सहजता आउने व्यवसायीहरू बताउँछन्।
यहीँ कटिङ गर्ने, प्रोसेसिङ गर्ने, ग्रेडिङ गर्ने र यसलाई जति हामीले गुणस्तर दिनुपर्ने हो त्यही गर्ने गरी हामीले अहिले काम अगाडि बढाइरहेका छौँ।
हाल भारतीय व्यापारमा निर्भर रहेको नेपाली अलैँचीको बजार तेस्रो मुलुकसम्म विस्तारका लागि प्रभावकारी पहल हुन नसकेको व्यवसायीको भनाइ छ। भुटानबाट निर्यात हुने अलैँचीलाई बङ्गलादेशले 35% भन्सार छुट दिने गरेको छ। नेपालबाट निर्यात हुने अलैँचीमा पनि यस्तो व्यवस्थाको अपेक्षा व्यवसायीको छ।
नेपालबाट जाने अलैँचीलाई बङ्गलादेशले 35% ट्याक्स लगाएको छ र भुटानबाट जाने अलैँची 0% ट्याक्स भएको कारणले यो समस्याको कारणले अहिले हामी बङ्गलादेश अलैँची पठाउन सकिरहेका छैनौँ।
भारत र भुटानभन्दा बढी उत्पादन रहेको नेपालमा वार्षिक 5 टन अलैँचीको कारोबार हुन्छ, जसको 98% बजार विदेश नै हो। नेपाली अलैँची तेस्रो मुलुक निर्यात गर्नका लागि वाणिज्य मन्त्रालयले पहल गरिरहेको मन्त्रालयको भनाइ छ।
अलैँचीको लागि चाहिँ हामीले के गरिरहेका छौँ त अहिले भन्दाखेरि यो बङ्गलादेशसँग जुन वार्ता हाम्रो हुँदै गइरहेको छ अहिले व्यापार सम्झौताका लागि, त्यो सन्दर्भमा पनि अलैँचीलाई चाहिँ त्यहाँसम्म पुर्याउने र त्यहाँ मार्फत बङ्गलादेश मार्फत चाहिँ अन्य युरोपियन कन्ट्रीहरू र थर्ड कन्ट्रीहरूमा चाहिँ यसको व्यापार कसरी विस्तार गर्ने भनेर रणनीति तय गरिरहेका छौँ।
निर्यात हुने मसला बालीमध्ये सबैभन्दा बढी वैदेशिक मुद्रा आर्जन गर्ने अलैँचीको व्यापारको बजारीकरणमा सरकारको पहल फितलो देखिएको छ। अलैँची तेस्रो मुलुक निर्यातका लागि बङ्गलादेश उपयुक्त बाटो भएकाले सरकारले जति सक्दो यसको समाधान गर्न जरुरी छ। सन्तोष नेउपाने, झापा।